यस्तै छ हाम्रो पुरानो इस्कुस, पोहोरको सालको इस्कुसहरू। एक डोको थियो, आधी डोको चाहिँ सुबिनी आन्टीलाई दिइहाल्यौँ, सुँगुरलाई चारो। अब यति खाने राखेको थियौँ। इस्कुस काटेर तयारी पारेँ। यसरी पत्ला पत्ला काट्नुपर्छ इस्कुसलाई। यसरी काटेर निकालेँ। अब यसलाई म पकाउँछु। अब तरिका एकछिन पानीमा भिजाएर साफ गर्नु पर्यो है। सफा गरिसकेर अब यसमा मुगी दाल सिटी लाउने हो। मुगी दाल पकाउँदा चाहिँ पहिला अलिकति बर्तनमा कुकरमा तेल लाउनुपर्छ यसरी, नभए चाहिँ मुगी दाल सबै टालेर टाँसिन्छ, डढ्छ। तेल लगायो भने चाहिँ डढ्दैन। यसो गरेर हल्दी पनि लगाइदिइहाल्नुपर्छ, नभए त हल्दी गनाउँछ भरे, हल्दीसँगै पाक्छ। यसो गरेर हल्दी लगाइदिएँ, बन्द गरेर सिटी मार्नु पर्छ। दाल बसाइसकेँ कुकरमा, मैले पानी तारिसकेँ इस्कुस धुलाएर। यो इस्कुसको चाना तेल खनाएर यसमा तेल तताउने हो। यसमा पानी नलाइकन तेलमा मात्रै पकाउने हो। पानी पनि तताएर राख्दै गर्नुपर्छ। भातको बसाउँदाखेरि तातो पानी ठिक हुन्छ, सब्जी लाउनु बोइल पानी। म चाहिँ तेल खारियो मजाले। तेल खारेपछि चाहिँ अब जिरा ज्वानो लगाइदिएँ। अब यति नै हो। अलिकति खोर्सानी काटेको लगाइदिएँ। यसरी प्याज र खोर्सानी सबै भुटेर पाकेपछि प्याजहरू रातो रातो बनाएको भएपछि चाहिँ अब इस्कुस लगाइदिनुपर्छ। पानी चाहिँ लाउनु हुँदैन, सुक्खा फुक्को तेलमा मात्रै भुट्नुपर्छ। इस्कुसमा पानी लगायो भने मिठो हुँदैन, नुन खोर्सानी लाग्दैन। दाल पनि सिटी मार्दैछ, ढिलो छिटो छिटो सिटी मार्दैन, पाक्दैन, हतपत 5-6 बार मार्नुपर्छ सिटी। अब चाहिँ प्याजले तेल छोड्यो, प्याज खर्यो। यो इस्कुसको चाना आएपछि यसरी मजाले चलाउनुपर्छ, पानी लाउनु हुँदैन। यही तेलमै मात्रै मजाले पकाएर नुन लगाएर उतार्नुपर्छ है साथीहरू। पाकिन्जेल मजाले भुट्नुपर्छ, पानी लगायो भने चाहिँ मिठो हुँदैन हो। पानी लगायो भने चाहिँ मिठो हुँदैन नि त, त्यही भएर पानी नलाइकन भुट्नुपर्छ, सुक्खा सुक्खा। पाक्यो। अब मुगी दाल बन्द गरिदिन्छु। तेल लगाएपछि हेर्नु फिचिची भएर उम्लिँदैन, तेल लाउनुपर्छ, त्यही भएर मुगी दालमा। बगानबारी यस्तो छ। अब धनियाँ टिप्छु, धनियाँ छ, धनियाँहरू हेर्नुहोस्। अब धनियाँ टिपेर लाने हो, इस्कुसको भुटेको इस्कुसमा लाउने हो, दालमा लाउने हो साथी हो। आफ्नो बगानको धनियाँ हेर कति राम्रो, अर्ग्यानिक। किनेर खानु भने कति महँगो पर्छ, 20 रुपियाँ मुठा धनियाँ। यति भए त पुग्छ दाल र इस्कुस भुटेकोलाई। चटनी छँदैछ, धनियाँ बारी यस्तै छ। पानी पनि उम्ल्यो, अब यो भातको पानी ठिकै हुन्छ। पाक्यो इस्कुस, मजाले धनियाँ लगाइदिन्छु। भइगयो। यो पानी नलाइकन तेलमा मात्रै भुटेको, यसलाई निकाल्नु पर्छ हो। त्यहाँदेखि यसमै दाल झान्नुपर्छ। अब मुगी दाल मजाले पाक्यो, यसलाई पानी नलागेपछि निकै मिठो थियो है साथी हो। इस्कुस भुटेर मैले अब यहाँ बयममा थन्काएँ। अब भरे खाने हो, हामी तिनजना मात्रै छौँ, ए चारजना। अब दाल झान्ने बारी, दाललाई तड्का लाउने। दाल साथसाथै अब फुर्के पनि लाउने हो। साथी हो, मुगी दाल अब पाक्यो हाम्रो। इस्कुसको भुटुवा, मुगी दाल बनाइयो, अचार छँदैछ बनाएको। अब भात बसाउँछु। अब सक्यो मेरो भिडियो आज अन्तिम यति नै। मेरो खानापिना पकाइ तरिका कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनुहोस्। साफसफाइ गर्छु बर्तन सर्तन।